केन्द्रीय तदर्थ समितिका अध्यक्ष हुनुहुन्छ, उहाँले एकलौटी ढङ्गमा विधान विपरीत विभिन्न जिल्लाहरूमा रहेका चाहिँ जुन निर्वाचित सभापतिहरू हुनुहुन्थ्यो उहाँहरूलाई हटाएर नयाँ सभापति बनाएको भन्ने जुन जानकारी आयो, त्यो जानकारी हामीले सामाजिक सञ्जालमा देखेका पत्रहरूबाट पायौँ र त्यसपछि हाम्रो केन्द्रीय कार्य समितिमा कुनै पनि एजेन्डा प्रवेश नगराइकन, हामीसँग कुनै पनि सहकार्य सहमति नभइकन, सल्लाह नभइकन उहाँको एकलौटी तरिकाले चाहिँ उहाँले गर्नुभएको कारणले हामीले त्यसमा विरोध जनाएको हो। र हाम्रो तर्फबाट हामी 20 जना साथीहरू छौँ। हामीलाई अलि चित्त नबुझिसकेपछि उहाँसँग कुरा पनि राखेको हो हाम्रो साथीहरूको मार्फत र त्यतिखेर चाहिँ उहाँले यो मैले गर्न पाउने कुरा हो भन्ने जस्तो जुन उहाँले जवाफ दिनुभयो। त्यसपछि चाहिँ हामीले ज्ञापन पत्र त्यो यहाँहरूलाई पनि अहिले पाउनुहुनेछ हात हातमा आजको प्रेस रिलिजसँगै। यो श्रावण 18 गते हामीले आदरणीय नेपाली काङ्ग्रेसका आदरणीय सभापति लगायत उपसभापति द्वय, महामन्त्री द्वय, सहमहामन्त्री महिला उहाँलाई उहाँहरूको हातमा पनि पुर्याइसकेका छौँ, केन्द्रीय कार्यालयमा दर्ता गराइसकेका छौँ। र त्यसपछि हामी कुर्यौँ, त्यसपछि सचिन्छ अब यो नेपाली काङ्ग्रेसको अहिले चाहिँ सुदृढीकरण गर्ने भनेर जुन अहिले अभियानै चलेको छ, आन्तरिक अभियान, त्यस अन्तर्गत चाहिँ भातृ संस्थाहरूमा केही पनि त्यस्तो कुराहरू आउँदैन जसले नेपाली काङ्ग्रेसलाई फेरि अप्ठ्यारो पारोस् भन्ने हामीले सोचेका थियौँ। तर त्यस्तो चाहिँ सकारात्मक पहल फेरि पनि अध्यक्षज्यूबाट पाएका छैनौँ।
यो पहिलो पटक हो हामीले आज पत्रकार सम्मेलन गऱ्यौँ, तर अहिले पनि हामीले सभापतिलाई साँच्ची नै मौका दिएको छौँ। तर उहाँ साँच्चिनु भएन भने हामी सबै जिल्लामा समान्तर कमिटी गरेर तटस्थ कमिटी गर्न हामी तयार हुनेछौँ र हामी तयार छौँ भन्ने यहाँहरूलाई जानकारी गराउँछु। सबै जिल्लामा हामी आफ्नो तरिकाले सङ्गठन हामी गर्दै जानेछौँ भन्ने र उहाँले साँच्चिनु भएन भने, यदि उहाँहरूले अब अहिले सुधार ल्याउनु भएन भने 3 दिनको उहाँहरूले अस्ति हामीलाई पार्टी सभापतिले हामी 3 दिनभित्र केही गर्छु भन्नुभयो, आजसम्म नआयो हुनाले हामी पत्रकार सम्मेलन गर्न बाध्यता भएका छौँ।